याई साहब, यहाँलाई स्वागत छ लोकपथ विशेषमा।
Thank you, thank you very much, धन्यवाद।
महानगरीय प्रहरी आयुक्तको कार्यालयको कमान्ड सम्हाल्न आइपुग्नु भएको छ, कस्तो अनुभूति गर्नुभयो काठमाडौँको सुरक्षा अवस्थालाई हेर्दा?
एउटा चाहिँ के हो भने हामी लामो समय प्रहरी सङ्गठनमा निरन्तर रूपमा काम गर्दै आएका छौँ र म शुक्रबारदेखि हाजिर भएर आज हार्डली कति हो, 4-5 दिन त भयो काम गर्दै आएको छु।
5 दिनको समय।
र हामी कुनै एउटा नौलो काम गर्न आएको, कुनै नौलो अपोइन्टमेन्ट आएको भनेर छुट्टै किसिमको एउटा अनुभूति गर्ने, यसका लागि हामी माइन्डसेट भएका मान्छे हौँ। महानगरीय प्रहरीमा जाँदा मैले के गर्न सक्छु, के के गर्नुपर्छ भन्ने करै कुरा हामी पहिले माइन्डमा बनाएर आएका हुन्छौँ र कुनै हाम्रो लागि धेरै नौलो अनुभूति हुने भन्ने कुरा हुँदैन, किन हाम्रो प्रोफेसनभित्र त्यो कुरा छ, फिलिङ हुने चाहिँ होइन।
जस्तै तर शान्ति सुरक्षाको सवालमा हिजोका दिनमा एसएसपीको अवस्थामा काठमाडौँको प्रमुख रहनुहुँदा र आज एउटा कार्यकारी भूमिकामा यहाँ रहनुहुँदाको चुनौती र जिम्मेवारीहरू के फरक छन्?
थोरै फरक के हो भने काठमाडौँको एसएसपीको जिम्मेवारी, ट्राफिक महाशाखाको जिम्मेवारी, अपराध महाशाखाको जिम्मेवारीमा म हुँदाखेरि त्यो एउटा सानो एरिया भयो। यो अब भ्यालीभित्रको तिनै जिल्लाको कमान्डको कुरा आयो र त्यसपछि भ्यालीभित्र एउटा सेन्सिटिभ युनिट अन्तर्राष्ट्रिय विमानस्थल पनि मैले हेर्नुपर्छ, सर्वोच्च अदालतको युनिटहरू हेर्नुपर्छ, सिंहदरबारको सुरक्षाको गण हेर्नुपर्छ, दङ्गा गण लगायतका गणहरू, टुरिस्ट पुलिस लगायतका अरू धेरै पनि प्रहरी इकाइहरू यहाँभित्र छन् र लगभग धेरै ठुलो सङ्ख्याको पुलिसको कमान्ड मैले गर्ने कुरा त्योभन्दा थोरै कमान्ड कन्ट्रोलको हैसियतले भिन्न छ र जुरिस्डिक्सनको हिसाबले पनि भिन्न छ र समष्टिमा सबैलाई नियन्त्रण गर्ने र यो उपत्यकाको पुलिस एउटै बास्केटभित्रको अम्ब्रेला कमान्डरको रूपमा मैले काम गर्ने हो।
जस्तै प्रहरी सङ्गठनभित्र उच्च प्रहरी अधिकृतको भूमिकामा यहाँ रहिरहनु भएको छ, यो सर्वविदितै छ। तर अब यहाँको कमान्ड सम्हाल्नु भए यता यहाँबाट पब्लिकले गर्ने अपेक्षा चाहिँ के हुन सक्छ?
मैले एउटा त के हो भने अपराध नियन्त्रणमा कहीँ त्यस्तो छैन आजसम्म, thank God, कहीँ म बाटामा अपराध बढेको छैन। विगत 29 29.5 वर्षको मेरो ट्र्याक रेकर्ड हेर्दाखेरि पनि त्यो देखिन्छ। र काठमाडौँको पहिलो एसएसपी हुँदाखेरि 52.8% अपराध हामीले घटायौँ मेरो कमान्डमा हुँदाखेरि। त्यो नभूतो नभविष्यति, कहिले पनि भएको छैन, त्यो रेकर्ड छ त्यहाँ। र हरेक जिल्लामा, चाहे यहाँ मैले नजिकको काभ्रेमा काम गरेँ, मकवानपुरमा, तपाईँको वीरगन्जमा, कपिलवस्तुमा, पर्वतमा, बझाङमा, धेरै जिल्लामा काम गर्दाखेरि नि मेरो उपस्थिति भएको जिल्लामा कहिले पनि अपराधको पर्सेन्टेज बढेको छैन, घटेकै छ।
जस्तो गृहमन्त्रीज्यू
नम्बर एक, म अपराधको पर्सेन्टेज घटाउनेमा म एकदम ढुक्क छु, मेरो त्यो प्रयास हुन्छ। दोस्रो, आज पनि म पुलिसको गहिराइमा के बुझ्दछु भने पुलिस सर्भिस सहज, सुलभ र मार्जिनलाइज्ड व्यक्तिहरूका लागि अलिकता सहारा चाहिने, बैशाखी चाहिने अवस्थामा छ र त्यो कुरालाई म बिल्कुल ध्वंस गर्छु। कुनै पनि मान्छे पुलिसका सहज रूपमा आउँछ।
यहाँले यो
मैले अस्तिदेखि नै गरिसकेको छु, हरेक पुलिस युनिटमा तपाईँ जानुभयो भने के कामले जानु, तपाईँलाई सँगसँगै लगेर सम्बन्धित व्यक्ति कहाँ भेटाइदिन्छ, उहाँ यो कामले आएको र सम्बन्धित व्यक्तिले त्यसपछि डिलिङ गर्छ। र पुलिस सुन्नु, पुलिस अड्डामा गएर कुनै काम लगेर जाँदा कसलाई जाने हो, कहाँ भेट्ने हो, कसलाई सोध्ने हो, मान्छे हेजिटेसन हुन्छ नि त।
जस्तै
त्यसपछि युनिफर्म लगाएको पुलिससँग यदा कदा त्रासको भावना पनि छ। सबै नेपाली आज पनि पुलिसको अफिसमा गएर एकदमै सुकिला मुकिला मान्छेको जस्तो सर्भिस लिन सक्ने हैसियतमा छन्। ती मानिसहरूलाई कुनै दुविधा बेगर सहजतापूर्वक सर्भिस दिने हाम्रो मूल अभियान छ अहिले।
भनेपछि निमुखालाई पहिलो सेवा प्रहरी।
बिल्कुल बिल्कुल पक्षपातपूर्ण व्यवहार मेरो व्यक्तिगत स्वभाव पनि त्यो हो।
जस्तै
हामीले कसैलाई पनि 19लाई 20 र 20लाई 19 गऱ्यौँ भने त्यहाँनिर पाप लाग्छ भन्ने मेरो स्कुलिङ हुन्छ मातहतलाई पनि। मैले त 20 20मा हो छान्ने, क्वाइलमा छान्ने अधिकार हुँदैन, त्यहाँ दुरुस्तै छैन। 19लाई छान्न पाइएन नि 20 हुँदा हुँदा।
जस्तै यहाँले यो उपत्यकामा सुरु गर्नुभएको अभियान जस्तै केही समय पहिले सुदूरपश्चिममा यहाँले बस्ती भेटघाट कार्यक्रम राख्नु भएको थियो, यो सिमिलर छ?
त्यो सबै हामी अहिले म चाहिँ के गरिरहेको छु भने अहिले सबै युनिटहरू भिजिट गर्छु र सबै युनिट जस्तो आज एयरपोर्ट गरेँ, ट्राफिक महाशाखा गरेँ, भोलि ललितपुर भक्तपुर गर्दैछु, पर्सि काठमाडौँ र अपराध महाशाखा गर्छु। त्यसरी वृत्तहरू, प्रभागहरू अनि गणगुल्महरू सबै निरीक्षण गरिसकेपछि हामी एउटा कमन अवधारणा बनाउँछौँ, सबै इन्चार्जहरू बसेर के के गर्ने। त्यो कमन अवधारणामा सबैको कमेन्ट हुन्छ, सबैको दस्तखत हुन्छ र त्यो हाम्रो रोडम्याप हुन्छ। र त्यो रोडम्यापमा हामी अब सङ्गठन प्रमुखको निर्देशनहरू छन्, माननीय गृहमन्त्रीज्यूका 84 बुँदाहरू छन्, ती सबैलाई हामीले माथि राखेर एउटा हाम्रो साझा अवधारणा बनाउँछौँ र त्यो साझा अवधारणा हाम्रो रोडम्याप हो। र त्यो रोडम्यापमा हिँड्यौँ भने मलाई लाग्छ यहाँ आमूल परिवर्तन हुन्छ सामाजिक सुरक्षा।
जस्तै खास गरी उपत्यकामा दुई खाले समस्या बाहिर निस्किन्छन् प्रहरी सङ्गठनसँग जोडेर हेर्दाखेरि। यहाँ आफै पनि ट्राफिक प्रहरी महाशाखा बसेर आइसक्नु भएको छ, त्यहाँको कमान्ड गरेर आइसक्नु भएको छ। एक ट्राफिक व्यवस्थापनमा अझ पनि समस्या देखिन्छ। दोस्रो कुरा काठमाडौँमा अझै पनि गुप्त रूपले अथवा यो या त्यो रूपले सुन्न आउँछ, गुन्डा नायकीहरू आफ्नो चलखेल बढाइरहेका छन् भन्ने सुनिन्छ। यसलाई अब यहाँले यो कमान्ड सम्हाल्नु भएपछि यी कुराहरू कसरी नियन्त्रण र व्यवस्थित हुन्छन्?
मैले यसलाई के भनेको छु भने हिडन क्राइमहरू, सिन र हिडन क्राइम दुई किसिमको क्राइम छ र दुइटैमा हिनियस पनि छ, पेटी पनि छ, हिडन र सिन दुइटैमा। र हिडनमा तपाईँले भनेको जस्तै गुन्डाहरूले टोल टोलमा इसारामा, सङ्केतमा, बोली वचनमा एक किसिमको राज चलाइरहेछन्। तपाईँलाई हप्तावारी यति दिने भन्यो, तपाईँ बिल्कुल एकदम आज्ञाकारी मान्छेको जस्तै बुझाइरहनु भएको छ। किनभने कसैलाई भन्दा आफ्नै जीवनको खतरा, थप धन सम्पत्तिको खतरा हुने हो कि भन्ने त्रास छ भन्ने सुन्नमा आएको छ र त्यसलाई हामी नष्टै गर्छौँ, नष्ट गर्नै पर्छ, त्यसको कुनै विकल्प नै छैन। हामी लोकतान्त्रिक अभ्यासमा छौँ, सङ्घीयतामा मुलुक गइसकेको अवस्थामा छ, चुनाव भएर अब अहिले अब 2 नम्बर प्रदेशमा चुनाव भइरहेछ स्थानीय, र यो एउटा लोकतन्त्रको अभ्यास भनेको प्रत्येक व्यक्तिले आफ्नो जीवन पद्धतिमा अनुभूत गर्न पाउनुपर्छ। अनि यतातिर शासन भित्री रूपमा कसैले चलायो भने मलाई लाग्छ त्यो हाम्रो लागि लज्जा हो, त्योभन्दा लज्जा केही हुन सक्दैन। र कोही पनि अब त्यसका केही कारणहरू पनि छन्। हामीहरू कसैले विदेश पठाइदिन्छु भनेर 20 लाख रुपियाँ खाइदिएको छ, हामी हेर्दैनौँ, हामी कतै कन्त पठाइदिन्छौँ, ठाउँ नदेखेपछि के गर्छ त? पुलिसले हेरेन, आफ्नो बाटो खोज्ने अवस्था पनि मैले सुनेको छु। त्यसैले हामीले कसरी हुन्छ पीडितलाई सहारा दिने, मलम दिने र अन्यत्र जाने हो भने त्यसको पनि बाटो सिकाइदिने, यहाँ जानुहोस्, त्यहाँ पनि उसलाई सपोर्ट भने त्यहाँ पनि कुरा गरिदिने, यसलाई यस्तो अन्याय भएको छ हेरिदिनुपर्छ। त्यो भएपछि मान्छे तपाईँ आफ्नै घरभित्र भएको खानेकुराले तपाईँको जीवन चलिरहेको छ भने तपाईँले त चोरी गर्दैन। सहज बाटोबाट न्याय पाएछ भने असहज बाटोमा किन जान्छ मान्छे? त्यसैले हामीले सहज बाटो, सही बाटो, जुन बाटो त्यही बाटो आउनुहोस्, हामी जस्टिस दिलाउनका लागि सबै किसिमको उपाय अवलम्बन गर्छौँ भनेर जनतालाई विश्वस्त तुल्यायो भने त्यो हिडन क्राइम छ नि, गुन्डाहरूले गर्ने अपराध, गुन्डाहरू कहाँ जाने वातावरण नै समाप्त हुन्छ।
जस्तै यहाँकै शब्द सापटी लिएर भन्ने हो भने हिडन क्राइम गर्नेहरू जति छन् नि उनीहरूलाई कुनै न कुनै रूपले देशमा राजनैतिक संरक्षण छ भन्ने पनि यदाकदा सुन्न पाइन्छ। त्यस्तो बेलामा राजनैतिक दबावलाई नेपाल प्रहरीले थेग्न सक्छ कि सक्दैन?
तपाईँलाई म के भन्छु भने एउटा केही एक थरी सुकुलगुन्डे प्रवृत्ति छ क्या पुलिसमा, काम कम गर्ने, चर्चा धेरै बनाउने, काम प्रोफेसनली जानेको छैन, कोही दुई चारजना साथी जम्मा गर्यो लेख्ने सक्नेहरूद्वारा लेखाएर बडा आफ्नो हिरोइजम देखाउने प्रवृत्तिका मान्छेहरू पनि छन्। ए पोलिटिकल प्रेसर मैले थेगेँ, फलानालाई पक्राइदिएँ, फलाना फलानाले छोडिदियो भन्यो, बुझ्नुभयो, मैले छोडेन, नक्कली पनि कुरा गरिदिने आफ्नो हिरोइजम देखाउनको लागि। तपाईँ दुनियाँमा कुनै संसार होला जहाँ फेभरिजम नहोला, फेभरिजम हुँदैन भन्दैछौँ भने हामी यो पृथ्वी छोडिदिनुपर्छ, कुनै अर्कै लोकमा जानुपर्छ। यथार्थ सत्य कुरा फेभरिजम कस्तो किसिमले हामीले कर्टेल गर्ने त्यो मात्रै कमान्डरको भूमिका हो। कसैलाई छोडिदियो भन्ने कुरा आउन सक्छ कहीँबाट, त्यसलाई हामीले डिल गर्नु पऱ्यो नि। यो कारणले छोड्नु हुँदैन। हजुरले यसमा सिफारिस गर्दा बाहिर गयो भने फेरि हजुरको पनि बदनाम हुन्छ भनेर हामीले कतिपय पोलिटिसियनहरूलाई त्यसको गहिराइमा जानकारी नहुन सक्छ, हामीले सम्झाउनु पऱ्यो नि त। पुलिसको नेतृत्वको त्यो भूमिका हो नि। अब तपाईँ हामी थर्ड कन्ट्रीमा जन्मिरहेछौँ, आजै पुरा रामराज्यको कुरा गरिरहेछौँ, आजै प्रेसर नआउने कुरा गरिरहेछौँ, आजै सारा सिस्टम चलिरहेछ भन्ने कुरा सोच्छौँ भने हामी गलत छौँ। प्रेसर त आउँछ नि, प्रेसर त त्यो त ठेक्नु पऱ्यो नि, कन्भिन्स गर्नु पऱ्यो नि।
जस्तै
जस्तो तपाईँले अस्ति मात्र आएको केही दिनमै चाहिँ नेपालको उच्च व्यापारिक घरानी है दुगड समूहको चाहिँ कालोबजारी नै भन्छ त्यसलाई, त्यो चाहिँ छापा हानेर सिल गर्ने समेत हिम्मत गर्नुभयो। अब के कालोबजारीहरूको पनि दिन गएको भनेर बुझ्नु पऱ्यो?
कति म तपाईँलाई यो बताइदिन्छु, जयराज चन्दले अब यो घमण्ड साथ भन्छु, अब फेरि कहीँ पनि कसैलाई एक्सन गर्नका लागि म ब्याक हुने कुरा मैले जीवनमा सिकेको छैन त्यो। त्यही कारणले म घर जानु पर्यो भने कोही एक्सन गर्दा म सगौरव जान्छु, कहिले पनि छैन म। तर कसैले मेरो नामसँग एलर्जी भएर, मेरो ठाउँसँग एलर्जी भएर, जातसँग एलर्जी भएर मिथ्या कुरा गरी हिँड्नेहरूसँग यसको कुनै ज्यादा स्पष्टीकरण दिइराख्नुपर्ने कुरा म देख्दिनँ। तर मैले कहिले पनि जस्टिसको कुरा आयो, सत्यको कुरा आयो भने म आफ्नो जीवन सेक्रिफाइस गरिदिन तयार छु। असत्यको पङ्क्तिमा जयवाचन कहिले पनि उभिँदैन। यो मेरो स्कुलिङ हो र म आफ्नो स्टाफलाई पनि त्यही सिकाउँछु। तपाईँ यो बताउनु होला, जयवाचन बसेको ठाउँमा उनले के सिक्छन्? कैयन पुलिस अफसर छन्, जिन्दगीभर मैले त केही सिकेकै रहन्छु, हजुरले सिकाइदिनु भयो भन्ने पुलिस फोर्समा धेरै मान्छे छन्, तपाईँ सोध्न जानुहोस् न।
जस्तो यही सिकाएकै कुरोमा मैले व्यक्तिगत पाटोमा पनि भनेँ, नेपाल सरकारले नै तपाईँलाई महानिरीक्षकको चाहिँ पत्र पनि दिएको छ, तर अदालतले रोक्यो। एउटा महानिरीक्षकको चाहिँ जिम्मेवारी चाहिँ सरकारले दिइसकेर रोकियो र त्यसपछिबाट तपाईँ अहिले काठमाडौँको चाहिँ कमान्ड र चाहिँ आइजीको जुन वर्दी लाएर चाहिँ आउनु भएको छ, यो अनुभव र चाहिँ एउटा मान्छेको जीवनमा पनि कस्तो अनुभव हुँदो रहेछ त्यो अलिकति सेयर गर्नुहोस् न।
त्यो त के हो भने समय सबभन्दा क्रूर हुन्छ, गीतामा लेखिएको छ। सबैभन्दा क्रूर के हो भनेर त्यहाँ प्रश्न सोधेको त्यो भनेको समय हो। कुनै समय मान्छेको जीवनमा क्रूर हुन्छ र वास्तवमा समयले कसैलाई दयामाया पनि गर्दैन। कुन परिस्थिति सिर्जना भयो त्यसलाई हामीले के गर्नुपर्छ भने तालमेल हो समयसँग। महानिरीक्षक नियुक्ति गर्यो, नेपाल सरकारले गर्यो, म माथि विश्वास थियो गर्यो, त्यो कुनै कारणले बदर भयो। नेपाल सरकारले अब तिमी अर्को जिम्मेवारी लौ, हामी तिमीलाई प्रहरी अतिरिक्त महानिरीक्षक बनाउँछौँ भन्यो, त्यो स्वीकार्यो। म एउटा नेपाल पुलिस 29.5 वर्ष नेपाल सरकारको लगानी म माथि छ, म एउटा वफादार सिपाही पनि त हुनु पऱ्यो नि राज्यको। हाम्रो प्रहरी नियमावलीमा सरकारप्रतिको लोयल्टी हाम्रो चाहिँ एथिक्स पनि हो, त्यो पालन गर्नु पऱ्यो भने मैले के होइन भने मैले जागिर छोड्नु पऱ्यो र पोलिटिक्स गर्नु पऱ्यो आफू खुसी गर्नका लागि। होइन त एउटा अनुशासित सिपाहीले राज्यले तिम्रो नियुक्ति एआइजीमा गऱ्यौँ, ओके, एआइजीमा नियुक्ति गर्यो, तिमी मेट्रोमा जाऊ, आज्ञाकारी भएर म यहाँ आएको छु, मैले काहीँ म आइजी भइसकेका मान्छे यहाँ उहाँ भनेर गुनासो गर्ने कुरो हुँदैन। मुलुक चलाउने सरकारका मान्छेहरूको मलाई लाग्छ औसतभन्दा माथि बुद्धि हुन्छ नै, औसत मान्छेको भन्दा माथि बुद्धि हुन्छ, त्यो हामीले बुझ्ने कुरा हो र यथार्थ कुरा। र त्यस्तो मान्छेहरूले, जिम्मेवार मान्छेहरूले, यत्र परिवर्तन गरेका मान्छेहरूले, लोकतान्त्रिक परिवर्तनदेखि लिएर धेरै ठुलो परिवर्तन ल्याएका व्यक्तित्वहरूले मलाई कुनै जिम्मेवारी दिइसकेपछि त्यसलाई स्वीकार्नुपर्छ र सहज र स्वीकार्नुपर्छ र आज्ञाकारी भएर त्यो काम गर्नुपर्छ। त्यसमा अरू धेरै कमेन्ट गर्नुपर्ने कुरा हुँदैन।
जस्तो मैले सर्ट सर्ट एन्सर चाहेँ, नेपाल प्रहरीभित्र पनि जो भर्खर चाहिँ प्रहरी सेवामा छिरहेका छन् ती प्रहरी अधिकारीभित्र चाहिँ अलिकति चाहिँ चेन अफ कमान्ड नभएको के नभएको भनेर चाहिँ अलिक बढी चाहिँ वितृष्णा देखिन्छ। त्यस्ता प्रहरी अधिकृतहरूलाई तपाईँको सजेसन के छ?
मैले चाहिँ आज एयरपोर्टमा मेरो ब्रिफिङ थियो, मैले तिनीहरूलाई के ब्रिफिङ गरेँ भने आफ्नो भूमिका जानेर छ, त्यहाँनिर कसरी जनमैत्री हुन्छ, मानिस मैत्री हुन्छ। प्रत्येक मानिसले सोच्नुपर्छ हामी भनेको मान्छेको हितका लागि मान्छे भएका हौँ, यी अहितका लागि होइन। आफ्नो उपस्थिति, आफ्नो भूमिका त्यो वातावरणमा भएका सबैका लागि हितकर भयो भने त्यो सही मान्छे हो, अहितकर भयो भने त्यो दुष्ट मान्छे हो। असल मान्छे दैवीय शक्तिलाई प्रतिनिधित्व गर्छ, खराब मान्छे आसुरी शक्तिलाई प्रतिनिधित्व गर्छ। मान्छेले दैवीय शक्तिलाई प्रतिनिधित्व गर्ने गरी काम गर्नुपर्छ र हाम्रो दायित्व पनि त्यो। ईश्वरले हामीलाई त्यही भूमिका दिएको। म थोरै स्पिरिचुअलिटीमा पनि विश्वास गर्छु। हामी मानिस हुनु भनेको सृष्टिमा आफ्नो भूमिका, सृष्टिलाई सुन्दर बनाउनका लागि के गर्न सकिन्छ बाँचुन्जेल त्यसको प्रयास गर्नुपर्छ। यद्यपि भनौँ न, कोही मान्छे थोरै कमजोर होला शारीरिक रूपमा, कोही बुद्धिकोले थोरै कमजोर होला, कोही अल्छी होला, यी तमाम मानवीय कमजोरी त होला नि, तर उसमा एउटा भावना चाहिँ के हुनुपर्छ भने सृष्टिलाई सुन्दर बनाउनका लागि, असल बनाउनका लागि सृष्टिले दिएको म उपहार मैले के गर्न सक्छु त्यो भूमिका चाहिँ खेल्नुपर्छ। यसैले धेरै अभाव देखाउने, गुनासा देखाउने, हामीले भन्ने गर्छौँ नि विधवा बेला, त्यस्तो अफिसरलाई म राम्रो मान्दिनँ। तपाईँ पुलिस सङ्गठनलाई साधन स्रोतले सम्पन्न र 100% साधन स्रोत सम्पन्न बनाउने हो भने मलाई लाग्छ नेपालको पुरा बजेट चाहिन्छ, एक वर्षको पुरा बजेट। अनि यहाँ मात्रै सबै लगाएर अरू स्कुल, स्वास्थ्य चौकी सबै बन्द हुन सक्छ? त हाम्रो ढुकुटीमा नै धेरै पैसा छ।
न्यूनतम उपलब्ध साधन र स्रोतबाट अधिकतम
यस आफ्नो मौजुदा परिस्थिति र साधन स्रोत जे छ त्यसमा बढी से बढी जसले रिजल्ट दिन सक्छ, त्यो नै आजको डाइनामिक कमान्डर र लिडर।
क्लिन काठमाडौँ भनेर चाहिँ केही समय अघि पत्रकार सम्मेलन गरेर भन्नुभयो र त्यसपछिबाट तपाईँलाई यहाँ जिम्मेवारी दिइरहेछ। क्लिन काठमाडौँ साँच्चै अब बन्छ त हामीले अनुभूति गर्न सक्छौँ?
तपाईँलाई के भन्छु भने अस्ति हामी प्रदेशमा जाने एआइजी साहब र यहाँ मेट्रोमा आउने एआइजी साहब प्रहरी महानिरीक्षकज्यूको समूह स्थितिमै पनि उहाँले हामीलाई यो निर्देशन दिनुभएको छ। यति पोल्युटेड छ कि मान्छेको घरखेत खाइदिएको छ, बारी खाइदिएको छ, सडकमा ल्याइदिएको छ, मान्छे न्याय पाइरहेको छैन, गल्ली गल्लीमा ठगी भइरहेछ, चोक चोकमा ठगी भइरहेछ, तमाम किसिमका ठगी र अपराधले काठमाडौँ ग्रस्त छ। यसलाई क्लिन बनाउनुहोस् भनेर हामीलाई पनि निर्देशन दिनुभएको छ। र यो त हाम्रो रोडम्याप, गृहमन्त्रीज्यूको निर्देशन इमान्दार पुलिस अधिकारीका लागि त्यो रोडम्याप, त्यसमा नो कम्प्रोमाइज। क्लिन काठमाडौँ बनाउनका लागि उहाँले के निर्देशन दिनुभएको, के के गर्नुपर्ने हो गर्नुहोस्। त्यसैले अब यो मैले भिजिट गरिसकेपछि एउटा योजना बनाउँछौँ, त्यो हाम्रो गृहमन्त्री माननीय गृहमन्त्रीज्यूको निर्देशनलाई हामीले शिरमा राखेर, सङ्गठन प्रमुखज्यूको निर्देशनलाई शिरमा राखेर एउटा रोडम्याप बनाउँछु र क्लिन काठमाडौँ भनेर धेरै महत्त्वाकांक्षी बनाउने कुरा पनि हुँदैन। मैले भने जस्तै 53% अपराध घटाएको थियो भने आज समष्टिमा काठमाडौँमा कति अपराध छ प्रतिशत, त्यसको एकदमै आमूल परिवर्तन हुन्छ र पर्सेन्टेज डेफिनेटली घट्छ। किनभने वर्किङ ह्यान्ड हामीहरू नै, पुलिस कर्मचारीहरू मोस्ट इफेक्टिभ भयो भने मलाई लाग्छ अपराध, मैले अब हिजो आजै भनिरहेको छु नि, police more effective, criminal more passive, यो सिद्धान्त हो। जति हामी एक्टिभ भयौँ नि त्यति क्रिमिनल प्यासिभ हुने, जति हामी प्यासिभ भयौँ क्रिमिनल त्यति एक्टिभ हुने। त लिडरको भूमिका के हो त? सारथीको भूमिका। अर्जुन युद्ध लडिनु भएको थियो, उहाँले चाहिँ अर्जुनलाई कसरी इन्स्टिगेट गरिनु भएको थियो, त्यो भूमिका म दुरुस्त गर्छु र आजसम्म thank God जहाँ बसेको छु त्यो भूमिका मैले निर्वाह गरेको छु। र यो उत्तरार्धतिर त्यो भूमिकाबाट चुक्यो भने त मलाई 29 वर्षसम्म तपाईँलाई थाहा छ कि कतिपय अपराधीहरूसँग भिडन्तमा म जोगिएर आएको छु, कतिपय लडाइँबाट जोगिएर आएको मान्छे हो नि। कोही भन्नुपर्छ? सबले देखेको कुरा हो, त्यहाँका मान्छेले अनुभूत गरेको कुरा हो। यो उत्तरार्धतिरको करिब करिब अन्तिम कमान्ड कन्ट्रोलमा म चुक्ने त म भगवान्सँग प्रार्थना गर्छु यो चुक नहोस्।
अघि भन्नुभयो जस्तै चोक चोक र गल्ली गल्लीमा ठगी र क्राइम, हिडन क्राइम अथवा सिन क्राइम भइरहेछ भन्नुभयो। कतिपय वैदेशिक रोजगारीसँग सम्बन्धित तर प्रमाण नभएका समस्याहरू अत्यधिक बढेका छन् पछिल्लो समय। यस्तो बेलामा प्रहरीको भूमिका आजसम्म खासै प्रशंसनीय देखिएको छैन।
तपाईँ के हुन्छ भने मलाई लाग्छ कुनै पनि अपराध प्रमाणविहीन हुँदै हुँदैन। तपाईँले विदेश जानका लागि जग्गा बेच्नु भएको छ, पासपोर्ट बनाउनु भएको छ, त्यसपछि कुनै मेन पावर या कुनै विदेश पठाउने मान्छेसँग तपाईँको फोन सम्पर्क भएको छ, उसँग पटक पटक भेट भएको छ, तपाईँको पैसा लिएको एउटा प्रमाण हो कि होइन? त्यो परिस्थितिजन्य प्रमाणले पनि त प्रमाण जुटाउनु पर्यो नि त। कुनै न कुनै नियम कानुनभित्र पारेर अर्काको सम्पत्ति खाने ठग, मेरो पर्सनल पनि एटिच्युड त्यही। एउटा चिया बेच्ने मान्छेको 5000 रुपियाँ बिल पुग्यो, पैसा माग्दाखेरि दिन्न, म त्यो देशमा न्याय छ भन्नु मिल्यो? लोकतन्त्र छ भन्नु मिल्यो? कसैको कसैले कसैको सम्पत्ति पैसा अनागरिक रूपमा खाइन्छ भने त्यहाँनिर लोकतन्त्र पूर्ण रूपमा बहाल छ भनेर मान्न पाइँदैन। सबै मान्छेले आफ्नो सम्पत्तिको सुरक्षा चाहन्छ र पुलिसको पहिलो कर्तव्यभित्रै त्यो जीवनको सुरक्षा, सम्पत्तिको सुरक्षा, सम्मानको सुरक्षा पुलिसको प्राइम कर्तव्य हो त्यो।
कुनै
अनि तपाईँको 20 लाख रुपियाँ खाइदिएछ, 50 रुपियाँ खाइदिएछ, जोगी बनाइदिएछ, कहाँ हो त उसको मुलुक, कहाँ गएर रुने हो त ऊ? त्यो हेर्नु पऱ्यो नि त पुलिसले, त नियमभित्र पार्नु पऱ्यो। हामी नियमभित्र पार्न जान्दछौँ,
समन्वय गर्छ नेपाल प्रहरी।
जान्दछौँ त्यसमा।
भनेपछि कुनै पनि वैदेशिक रोजगारको सिलसिलामा वा वैदेशिक रोजगारीमा जान्छु भनेर चाहिँ धेरै ठगेका नेपाली युवाहरू छन्, कोही पनि ठगी भनेर अब भन्नुपर्ने परिस्थिति रहँदैन।
उनीहरू त्यसरी त सिधै कहीँ मान्छे ठगेर हामीलाई रिपोर्टै गर्न पनि नआउलान्। भनौँ न, कति मान्छे चुपचाप लागेर अपराध सहेर बस्ने मान्छे पनि सोसाइटीमा धेरै छन् नि। मैले भने गुन्डालाई महिनाको 20,000 रुपियाँ बुझाइरहेको छ, पुलिसलाई कहिल्यै खबर नगर्ने, अर्को भोलि दुर्घटना निम्ति हो भन्ने डरले नबोल्ने मान्छे पनि छ। अपराध त भइरहेका छन्। त्यसरी पनि धेरै हाइपोथेटिकल कुरा हुन्छ। कोही पनि अब ठगिँदैन भन्ने होइन। हाम्रो प्रयास अन्तिम उपायसम्म रहन्छ र त्यसका लागि सबै किसिमका उपायहरू हामी अवलम्बन गर्छौँ।
हस्,
प्रमुख जिल्ला अधिकारीज्यू हाम्रो बिचको कोअर्डिनेसनदेखि लिएर सम्मानित अदालतहरूसँग कोअर्डिनेसनदेखि लिएर वकिल साहबहरूसँगको सबै सम्बद्ध निकायहरूसँग पनि हामी उच्च कोअर्डिनेसनमा बसेर कस्तो किसिमको निकास निकाल्न सकिन्छ।
वैदेशिक रोजगार विभाग।
कोही मान्छे झुन्डिएर मर्नुपर्ने स्थिति, वर्षभरि खाने खेत बारी बेच्यो, विदेश जाने सपनामा, सुखी जीवनको सपनामा बेच्यो, सिद्ध्याइदिएछ। कहाँ उसको मुलुक, उसका लागि खै लोकतन्त्र, खै उसका लागि मेट्रो वान, खै उसका लागि XYZ शासनमा भएका हामी मान्छेहरू। त्यो एउटा सानो केस ठान्नु हुँदैन नि। उसका लागि त केही पनि छैन नेपाल। ऊ फ्रस्ट्रेटेड छ, वितृष्णा छ र त्यो वितृष्णा हाम्रा लागि ठुलो घातक हुन्छ भोलिका दिनमा। त्यो असल शासन चलेको देशमा कुनै पनि मान्छे 500 रुपियाँको चिया बेच्या मान्छेको पैसा पनि माग्न जाँदा मान्छेले नधम्क्याओस्, नथर्काओस्। सबैको सम्मान हुनु पर्यो, सबैले आफ्नो पेसा गर्न पाउनु पर्यो, कसैमाथि पनि अन्याय हुनु परेन। त्यसका लागि पुलिस साथी हुनु पर्यो। प्रहरी मेरो साथी भनेको के हो त? खालि नारामा लेख्ने, काम केही नगर्ने। अघि एकजना महिला आउनु भएको थियो कुनै युनिटमा, म गएँ, भेटिदिनुहुन्न भने उहाँ झुट बोल्नु भएको रहेछ। पछि बुझ्दै जाँदा, किन हामीले 3 दिन अगाडिदेखि गरेका छौँ, प्रत्येक प्रहरी कार्यालयमा तपाईँ जानुभयो भने के कामले पाल्नुभयो हजुर नमस्ते भनेर सोध्छ त्यहाँ। म तपाईँको एआई साहबलाई भेट्न आऊ भनेपछि सिधै यहाँ लिएर आउँछ। एआई साहबलाई भेट्न आउनु भएको छ रामबहादुर विशीजी, यहाँ कोही मान्छे छ भने त्यहाँ राख्छ, होइन भने यहाँ ल्याउँछ। अब भेट्न आउन पहिले टाइम लिनुपर्ने, 4 दिन अगाडि टाइम लिनुपर्ने, त्यो कोही हामी बोटेर जाउँ र? यो सामन्ती मानसिकताबाट पुलिस पनि निस्किनुपर्छ, सबै राज्यका निकायका सबै आम कर्मचारी पनि निस्किनुपर्छ। म त त्यो भन्छु। हामीले पनि त अरू कार्यालयमा जानुपर्छ त सेवा लिन, त्यहाँ कसलाई खोज्ने, कसलाई भेट्ने, सामान बजारमा किन्न गए जस्तो के के हो, त्यो हुनु हुँदैन नि सरकारी कार्यालयहरूमा।
सेवाग्राही जाने बित्तिकै त्यहाँ स्वागत गरिनु पऱ्यो नि, उसको पैसाले पालिआयो नि त हामीहरू, के कामले पाल्नुभयो हजुर भनेर उसलाई म चाहिँ यसलाई के भन्छु भने मेदान्त मोडालिटी, मेदान्त अस्पतालमा गएको थिएँ म मेरो श्रीमतीलाई उपचार गराउन लागि, टिकट काट्यौँ, कहाँ कहाँ जाने हो सँगसँगै गयौँ, दिनभरि बेलुका सँगै बस्यौँ, डक्टरले छर्लङ्ग रिपोर्ट दियो, फेरि कुनै स्ट्रेस नै भएन हामीलाई, कुनै दुःख नै भएन। त्यही हुनुपर्छ,
सरलता र पारदर्शिता दुईटा
बिल्कुल सरलता। र मान्छेले किन खोज्नु पर्यो अर्को 500 रुपियाँ 1000 रुपियाँ बेलुका जाँड खुवाउनु पर्ने मान्छे खोज्नु परेन नि। पुलिसको एसपी साहबलाई एसएस साहबलाई भेट्नका लागि बेलुका रक्सी र सेकुवा खुवाउने एउटा अर्को बैशाखी खोज्नु जरुरी भएन नि। त्यसपछि सहजै आयो भने एउटा गरिब गुरुवाको 1000 रुपियाँ बच्यो। तपाईँका पुलिसका सबै मान्छे फ्रीमा आइदिन्छन् भन्ठान्नु भएको छ कुनै पनि सरकारी कार्यालयमा, कहिले मान्छे त्यो बापत पैसा लिन्छ, त्यो पनि करप्सन होइन र।
एकदम।
त यसलाई हामीले सानो रूपमा हेरेका छौँ, यस्तो कुरालाई सानो रूपमा हेर्न पाइँदैन। एउटा सेवाग्राही राज्यको कुनै पनि इकाइमा दुखी भयो भने हामी फेल हो, हामी सफल होइनौँ। काठमाडौँ भ्यालीभित्रको कुनै पुलिस युनिटमा पुलिसले दुर्व्यवहार गरेर कुनै मान्छे दुखी भएर घर गयो भने कतै न कतै जयवाचन फेल हो, मेरो कमजोरी हो त्यो।
त्यस्तो थाहा पाएमा के एक्सन लिनुहुन्छ यहाँ?
ठाउँका ठाउँ कुरै छैन, त्यसमा शङ्का नै छैन।
कारबाही हुन्छ।
मेरो त काहीँ पनि त्यो, म त खराब मान्छेलाई कारवाही गर्नमा गौरव मान्दछु।
अनि जस्तै सञ्चार अलि असुविधा छ भनिन्छ, त्यो स्रोत साधनको कमीले हो कि कहिलेकाहीँ पब्लिकले प्रहरीलाई सम्पर्क गर्न खोज्दाखेरि कन्ट्रोलका नम्बरहरू?
त्यस्तो त छैन नि। त हाम्रा कन्ट्रोलका नम्बर, मेरो नम्बर सबै कन्ट्रोललाई भनिसकेको छु। सबै इन्चार्जको नम्बर सरकारी नम्बर हो, त्यो जनताको नम्बर हो। अस्ति कुनै एक ठाउँमा मैले फोन गर्दा अलिकति बढी समय एङ्गेज भयो, यो पिपुलको नम्बर हो, यसमा घराइसी कुरा गर्न पाइन्न, घरमा श्रीमतीसँग भलाकुसारी गर्न पाइन्न, त्यसमा प्राइभेट नम्बरमा गर्ने, सरकारी नम्बरमा गर्न पाइन्न। मेरो सरकारी नम्बर छ नि, तपाईँ एनी टाइम गर्नुहोस्, त्यसमा म घरबाट फोन आएपछि म काटिदिइहाल्छु। त्यो काठमाडौँ बासिन्दाका लागि राज्यले लगानी गरेको मोबाइल नम्बर हो, त्यो फ्री हुन्छ र जनतासँग कुरा हुन्छ त्यसमा। त्यो सबैलाई त्यो स्कुलिङ गरे। केही त हाम्रो स्कुलिङको पनि अभाव छ। मैले यहीँ काठमाडौँको एसएसपी हुँदा यहाँको मेट्रो वान कुबेर राणा सर हुनुहुन्थ्यो, उहाँको नम्बर सोधेँ यो कन्ट्रोललाई, उसले नम्बर दिइदियो पुरानो मेट्रो वान सर अर्जुन जुङ शाही सरको। त अस्ति मैले उनीहरूलाई के भने सबै इन्चार्जको नम्बर एक हप्ताभित्र याद, अब एक हप्ता भएको छैन म जाँच लिन्छु, याद गरेको गरेन, एक हप्ताभित्र याद गर्नु। कसैको घर डाकाहरूले घेरिराख्या होला, फलाना नम्बर दिनु त 5 मिनट नम्बरै खोज्न लागेपछि त्यतिन्जेल त काम भइसक्छ त, कसैको ज्यान गइसकेको हुन्छ 5 मिनटमा। पुलिस सेवा द्रुत पनि हुनुपर्छ, चुस्त त हुनु पर्यो, द्रुत पनि हुनु पर्यो नि त।
चुस्त सेवा।
ढिला सुस्ती गऱ्यो भने त ज्यान जान्छ त मान्छेको। पुलिसले तुरुन्तै घेराबन्दी गरेन भने अपराधी मेरै घरमा डकैती भएको हो, राजमार्ग हुँदै बुढानीलकण्ठको युनिटको दाहिनेपट्टिबाट हुँदै उहाँ लेकसम्म जाँदा पुलिसले पक्रे नि त मल्लीहरू। त्यो पुलिस राम्रो गरे हो त, त्यो हाइवेमा हिँड्यो त्यत्रो लामोसम्म, त्यो द्रुत सेवा हो, प्रम्प्ट एक्सन हो? बिल्कुल होइन। यसैले प्रम्प्ट एक्सन हुने पुरा पुरा कोसिस हुन्छ। प्रत्येक गाउँको मान्छे, टोलको मान्छे मेरो घरमा एकजना पुलिस छ भन्ने भावना जागृत गराउँछौँ हामी,
हस्, समय दिनुभयो, धन्यवाद यहाँलाई।
त्यसमा कुनै शङ्कै छैन। Thank you, thank you very much.